आजभोलि म कोहीसँग प्रेममा पर्दैछु। थाहा छैन किन, जब जब उसलाई यी आँखा अगाडि देख्छु तब तब मनमा हलचल हलचल हुन थाल्छ। खोइ किन हो कुन्नी, आजभोलि म कोहीसँग प्रेममा पर्दैछु र मलाई कसैले सोधिहाल्यो भने कि तिमीले कसैसँग प्रेम गरेको छौ भनेर, तब म यी आँखा चिम्लिन लाग्ने समय नलगाइकन मुसुक्क हाँस्छु अनि भन्छु, हो, मैले कसैसँग प्रेम गरेको छु। र म त्यो प्रेम कहानी आज हजुरहरूलाई भन्नेछु। मैले मेरो प्रेमलाई अमृत भनेको छु, जुन अमृत बिना म अधुरो छु। मैले त्यो अमृतलाई पिएको छु। होइन होइन, माफ गर्नुहोस्, त्यो अमृतलाई मैले पिएको होइन, स्पर्श गरेको छु। उसको त्यो बाहिरी रूपलाई मेरा यी ओठहरूले चुम्बन दिएका छन्। उसका ती बाहिरी रूपलाई मेरा यी ओठहरूले चुम्बन दिएका छन्। उसको हरेक थोपा अनि पाइलाले मेरो जीवनको अस्तित्व बनाएको छ। तर आज भोलि खोइ किन हो कुन्नी, मैले उसको तारिफ गर्दा उसलाई किन हो कुन्नी मनमा दुख्दो रहेछ। त्यसैले पनि होला आजभोलि उनी म नउठ्दा नै मेरो खाट अगाडि आएर उभिसकेकी हुन्छन्। मलाई स्पर्श गर्नुहोस् भनेर मेरो खाट अगाडि बसिरहेकी हुन्छन्। उनी कालो टिका लगाएर मेरो खाट बाहिर बसिरहेकी हुन्छन्। तर आजभोलि मलाई खोइ किन हो कुन्नी गुलाबी रङ एकदमै मनपर्छ। यही कुरा थाहा पाएर पनि होला आजभोलि उनी गुलाबी साडी लगाएर मेरो खाट अगाडि उभिएर बसिरहेकी हुन्छन्। सायद यही कुरा थाहा पाएर होला उनी आजभोलि मेरो खाट अगाडि गुलाबी साडी लगाएर बसिरहेकी हुन्छन्। साँच्ची उनी त इलामको चियाबारीमा हाँस्दै खेल्दै हुर्केकी पो। अनि उनी गाई भन्नु बित्तिकै हुरुक्क पनि हुन्छन्। सायद उनी दुध जस्तै सेती भएर होला। अनि उनी उखु जस्तै रसिली छिन्। उसलाई 24 घन्टा चुस्दा पनि जिब्रो अझै चुसिरहँ भनेर भनिरहन्छ। तर म उनलाई यी ओठहरूले स्पर्श गर्न चाहन्छु। उनी जब तीन कुराको मिश्रण भएर मेरो सामु आउँछिन् तब म मेरो मनलाई रोक्नै सक्दिनँ। इलाममा हुर्किएकी उनी, दुध जस्तै सेती उनी अनि उखु जस्तै रसिली उनी, मेरी चिया। आजभोलि म मेरी चियासँग प्रेममा परेको छु। खोइ किन हो कुन्नी, जब जब मेरी चियालाई म मेरो आँखा अगाडि देख्छु तब तब मुटुका धड्कनहरू एकदमै बढ्न थाल्छ। आजभोलि उनले मलाई अमृत झैँ मेरो प्राणलाई अस्तित्व दिएकी छिन्, मेरी प्यारी चिया।